मैले नाटक गरेको कुरा बुबाले थाहा पाएर जग्गा फिर्ता दिएन अनि तपाईको देवरले मलाई स्वीकार्नु भएन भने दिदी म अलपत्र हुन्छु, त्यति बेला तपाईले मलाई साथ दिनुपर्छ है भन्दै त्यहाँ मुनाले बुबाको नाममा भएको जग्गा आफ्नो नाममा फिर्ता ल्याएर त्यो आधी सम्पत्ति बेचेर मुनाले घरको सबै ऋण तिर्ने अनि चन्द्रेको बुबा र आमालाई औषधि उपचार गर्ने सोच बनाएकी हुन्छिन्। के अब मुनाको त्यो प्लान सफल होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता मुना तुलासा भाउजूसँग आफ्नो जग्गा कसरी फिर्ता ल्याउन सकिन्छ भनेर एकान्तमा सरसल्लाह गर्दै थिए। त्यतिकैमा त्यहाँ चन्द्रे आएर मुना तिमी नआउने भए तिमी पनि विचार गर, म पनि विचार गर्छु भनेपछि यता तुलासा भाउजूले बाबु तपाई 4-5 दिन चुप लागेर बस्नुस् त, मुना 2-4 दिनपछि आउँछिन् भन्दै त्यहाँ तुलासा भाउजूले भनेपछि त्यहाँबाट मुना रुँदै आफ्नो माइती घरतर्फ गएकी हुन्छिन्। यता मुकेशले चन्द्रेलाई दाजु तपाईलाई पनि बच्चाकै कारणले गर्दा मुना भाउजूले छोडेकै हो भने त मलाई पनि पक्कै आरतीले छोड्छ, बल्ल बल्ल पाको श्रीमती त्यसले पनि छोड्यो भने अब मैले कसरी बिहे गर्नु भन्दै मुकेश आरती भएको ठाउँमा जान खोजेका थिए। त्यतिकैमा चन्द्रेले ओइ त कता जान लागेको, यसले छोडे पनि छोड्छ भन्दै त्यहाँ चन्द्रेले मुकेशलाई रोकेका हुन्छन्। लामो समयदेखि मुना माइती घरबाट आफ्नो घरमा नफर्किएपछि चन्द्रेको आमा मुनाको माइती घरमा गएर मुना अब तिमीलाई माइती घरमा बस्ने रहर पुगेन भनेपछि मुनाको बुबाले सम्धिनीज्यू भन्दा नराम्रो सुनिएला, चन्द्रे ज्वाइँबाट सन्तान हुँदैन भन्ने कुरा मैले थाहा पाएपछि छोरीलाई मैले नै तपाईको घरमा नपठाएको हुँ भन्दै त्यहाँ मुनाको बुबाले मुनालाई चन्द्रेको घरमा नपठाउने जस्तो कुरा गरेपछि के अब मैले चन्द्रेबाट सन्तान हुन्छ कि हुँदैन भनेर रिपोर्ट ल्याएपछि मात्र तपाईले छोरीलाई हाम्रो घरमा पठाउने हो भन्दै त्यहाँबाट चन्द्रेको आमा निराश हुँदै आफ्नो घरतर्फ गएकी हुन्छिन्। चन्द्रेको आमा घरमा गएपछि मुना भित्र गएर जुन घरको लागि मैले यत्रो सोचिरहेको छु त्यही घरले मलाई पछि नस्वीकार्ने त हैन, यो मैले कस्तो निर्णय लिए, कतै मैले गल्ती गरेको त छैन भन्दै त्यहाँ मुना धेरै नै रोएकी हुन्छिन्। के अब मुनाले त्यो जग्गा फिर्ता ल्याइन् भने चन्द्रेले मुनालाई स्वीकार्छन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।